सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू राख्ने क्रममा आज भने म एउटा सानो वास्तु टिप्स यहाँहरूमाझ राख्न गइरहेको छु। कृपया यस भिडियो अन्त्यसम्म हेरेर सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। प्रिय मित्रहरू, हाम्रो च्यानल भविष्य दर्पण यहाँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने भिडियो हेर्दै गर्दा भिडियोको तलपट्टि दायाँतिर रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक छुन नभुल्नुहोला, जसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित हरेक भिडियोहरू यहाँहरूमा सजिलै आइपुग्न सक्नेछन्। प्रिय मित्रहरू, वास्तुशास्त्र एउटा महत्त्वपूर्ण विधा हो। हामी हाम्रो जीवनभरको कमाई लगानी गरेर घरहरू बनाउने गर्दछौँ। त्यसमा पनि वास्तु मिलेन भने हामी हरेक प्रकारको समस्याहरू झेल्नुपर्ने हुन सक्दछ। पारिवारिक कलह, दीर्घकालीन रोग, मानसिक रूपमा हुने बेचैनीहरू, अनावश्यक धन खर्चहरू आदि वास्तुदोषका कारणहरू हुन सक्दछन्। अहिलेको आधुनिक विज्ञानले समेत मानेको सकारात्मक ऊर्जा अथवा पोजिटिभ इनर्जी भयो भने मात्र हामी हाम्रो घरमा, हाम्रो अफिसमा या हाम्रो पसलमा हामी शान्त र सुखपूर्वक रहन सक्छौँ। यदि नकारात्मक ऊर्जा, नेगेटिभ इनर्जी भयो भने हामीलाई अनेक प्रकारको बेचैनी हुने, मानसिक चिन्ताहरू र अनेक किसिमका चाहिँ झैझमेलाहरू आउन सक्ने हुन सक्दछ। पछिल्लो समयमा हरेक घर तथा अफिसहरूमा वास्तुशास्त्रलाई फलो गरेर निर्माणहरू गर्ने गरिएको छ र कुनै कारणवश, भौगोलिक कारण या अन्य कुनै कारणवश यदि हामीले निर्माण गर्ने क्रममा वास्तुलाई मिलाउन सकेनौँ भने पछाडि त्यसको दोषको पहिचान गरेर त्यसको समाधानको उपायहरू समेत अवलम्बन गर्ने गरेको पाइन्छ। हरेक दिशा अनुसारका वास्तुदोष र तिनका निराकरणका उपायहरू म क्रमशः आगामी भिडियोहरूमा यहाँ प्रस्तुत गर्दै जाने नै छु। र घर निर्माण गर्दा वास्तु मिलेन भने हामीले मोजा टाउकोमा र टोपी खुट्टामा लगाइए जस्तै हुन्छ। त्यसैले वास्तु मिलाइएका भवन, घर र कोठाहरू सुन्दर र सकारात्मक ऊर्जाले भरिएका हुन्छन्। प्रिय मित्रहरू, वास्तुशास्त्र बुझ्नको लागि हामीले 8 दिशा र 5 तत्त्वहरू बुझ्न जरुरी देखिन्छ। पूर्व दिशा, ईशान दिशा, उत्तर दिशा, वायव्य दिशा, पश्चिम दिशा, नैऋत्य दिशा, दक्षिण दिशा र आग्नेय दिशा, यी 8 दिशाहरू हुन्। त्यसैगरी पृथ्वी तत्त्व, जल तत्त्व, तेज तत्त्व अथवा अग्नि तत्त्व, वायु तत्त्व र आकाश तत्त्व, यी 5 तत्त्वहरू हुन्। यिनै पञ्चमहातत्त्वद्वारा हाम्रो शरीर निर्माण भएको हुन्छ र सारा ब्रह्माण्ड पनि यसै पञ्चमहातत्त्वमा आधारित रहेको हुन्छ। त्यसैले हामीले आआफ्नो दिशा अनुसार यिनै पञ्चतत्त्वहरूलाई मिलाउनु वा सेटिङ गर्नु नै हाम्रो वास्तवमा वास्तुशास्त्रलाई मिलाउनु हो। प्रिय मित्रहरू, पृथ्वी तत्त्व नैऋत्य कोणको अधिपति हो। त्यसैले हामीले गरौँ या भारी सामग्रीहरू वा पृथ्वी तत्त्व प्रधान सामग्रीहरू हामीले घरको नैऋत्य कोणमा राख्नुपर्ने हुँदछ। नैऋत्य कोण भनेको दक्षिणदेखि पश्चिमसम्मको भागलाई सम्झिनु पर्दछ। त्यसैगरी जल तत्त्व ईशान कोणको अधिपति हुनाले पानी, धारा, पूजास्थल आदि ईशान कोणमा अथवा पूर्वदेखि उत्तरसम्मको भागमा हामीले राख्नु उत्तम हुन्छ। र घरको ईशान कोणलाई हामीले देवस्थल भनेर पनि मान्ने गर्दछौँ। यहाँ विभिन्न देवी देवताहरूको वास हुन्छ। त्यसैले पूजास्थल पनि हामीले ईशान कोणमा राख्दछौँ र सकारात्मक ऊर्जा यानि कि पोजिटिभ इनर्जी हाम्रो यतैबाट प्रवेश गर्ने गर्दछ। त्यसकारणले हामीले ईशान कोणलाई खुल्ला र सफा पनि राख्नुपर्दछ। त्यसैगरी अग्नि वा तेज तत्त्व आग्नेय कोणको अधिपति हुनाले पूर्वदेखि दक्षिणसम्मको भागमा हामीले तेजयुक्त वस्तुहरू जस्तै ग्यास, चुलो, बिजुली वा अन्य तापीय वस्तुहरू हामीले आग्नेय कोणमा राख्ने गर्दछौँ। वायव्य वा उत्तरदेखि पश्चिमसम्मको भागको अधिपति वायु तथा घर, भवन वा बङ्गलाको बीचको भाग जुन रहेको छ त्यो आकाश तत्त्वयुक्त हुनु उत्तम रहन्छ। यथोचित आकाश तत्त्वले भवनलाई सुन्दर र टिकाउ मात्र बनाउँदैन, त्यहाँ निवास गर्ने हरेक व्यक्तिलाई समेत सुख समृद्धि, आरोग्य र आनन्द प्राप्ति गर्दछ। हवस्, धन्यवाद। यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुनः अर्को भिडियोमा ज्योतिष तथा वास्तु टिप्सको साथमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्ते।